सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ रेशम चौधरीको शपथ सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय जनता पार्टीको तर्फबाट कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य रेशम चौधरीले शपथ लिनुभएको छ। सिंहदरबारमा बिहिबार अपराह्न सभामुख कृष्णबहादुर महराले चौधरीलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। चौधरीले थारू भाषामा शपथ लिनुभएको थियो। चौधरीलाई संसद सचिवालयका महासचिव मनोहर भट्टराईले संसदको लोगो लगाइदिनु भएको थियो। शपथ ग्रहण कार्यक्रममा राजपाका नेताहरूका उपस्थित थिए। शपथका बेला उहाँकी श्रीमती र रञ्जिता श्रेष्ठ र छोरी पनि उपस्थित हुनुहुन्थ्यो। शपथपछि सभामुख महराले चौधरीलाई माला लगाइदिनु भएको थियो भने राजपाका नेताहरूले खादा लगाइदिएका थिए।
म
मै रेशमलाल चौधरी
मुलुक र जनताप्रति
देश और जनता के ओर
पूर्ण वफादार रही
पूर्ण वफादार रह के
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा करत हूँ कि
ईश्वरको नाममा शपथ लिन्छु कि
सौरा मैया धमरजोको ऊपरमा शपथ लिएतो कि
नेपालको सार्वभौम सत्ता
नेपाल के सार्वभौम सत्ता को
र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
राजकीय सत्ता नेपाली जनतामा रहल नेपाल के संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार हुई कि
प्रतिनिधि सभाको
प्रतिनिधि सभा के
सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
सदस्य पद के कामकाज प्रचलित कानून के अधीन में रहीकर
मुलुक र जनताको सोझो चिताई
मुलुक जनता के सोझो चिताका
कसैको डर नमानी
केकरो डर नहीं मानकर
पक्षपात नगरी
पक्षपात नहीं कैकर पूर्वाग्रह ओ
पूर्वाग्रह वा खराब भावना नलिई
नै मजा भावना नहीं लेकर
पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
पदीय गोपनीयता कायम कैकर ईमानदारिता के साथ
शपथपछि चौधरीले आफू सदैव जनताप्रति निर्धक्क भएर काम गर्ने बताउनुभयो। उहाँले आफूलाई अदालतले न्याय गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। कानुनमा कुनै पनि व्यक्तिलाई 3.5 वर्षसम्म पूर्वपक्षका लागि थुनामा राख्न नपाइने भए पनि आफूहरू जेलमा बसिरहेको भन्दै चौधरीले यो मुद्दा छिटोभन्दा छिटो टुङ्गो लगाउन आग्रह पनि गर्नुभयो।
टिकापुरमा पुगेको व्यक्ति हुँ। म सुरक्षाकर्मीकै गाडीमा धनगढी पुगेँ, सुरक्षाकर्मीकै गाडीमा टिकापुरमा पुगेँ, सुरक्षाकर्मीकै निगरानीमा रातभरि बसेँ र भोलिपल्ट बिहान सुरक्षाकर्मीसँगै यो समस्यालाई निराकरण गर्नुपर्छ भन्ने सल्लाह गर्दा गर्दै म बर्दियाको गुलरियामा आइपुगेँ र म 24 घन्टा सुरक्षाकर्मीकै घेरोमा बसेको मान्छे कति बेला मैले षड्यन्त्र गरेँ, कति बेला म षड्यन्त्रकारी भएँ, त्यो टिकापुरले प्रमाणित गरिदिएको छ। सामाजिक सञ्जालमा गाली गर्दा, सामाजिक सञ्जालमा हत्यारा भन्दा त मान्छेलाई मजा आउँछ होला एकछिनको लागि, तर हामी टिकापुर दुख्नेलाई थाहा छ। आज टिकापुर उजाड छ, टिकापुरमा व्यापार छैन, टिकापुरको मान्छेको बिचमा एक किसिमको सम्झौता छैन। एउटा वर्ग बजारमा जान डराउँछ, अर्को वर्ग गाउँमा जान डराउँछ। आज टिकापुरका सयौँ बिघा जमिनहरू बाँझै छन्, तर यसका निमित्त राज्य बोल्नुपर्छ कि पर्दैन? हामी न्यायालयबाट न्याय चाहन्छौँ, हामी भिख चाहन्नौँ। रेशम चौधरी भिख चाहन्न, हामीलाई न्याय दिनुहोस्, न्यायको आँखाले हेरिदिनुहोस्। आज 3.5 वर्ष भयो हामी पूर्वपक्षका लागि जेलमा छौँ। हाम्रै कानुनले भन्छ कि 1 वर्षभन्दा बढी पूर्वपक्षमा राख्न पाइँदैन। त्यसकारणले हामीलाई न्याय दिनुहोस्, हामीलाई भनिदिनुहोस्, हामीलाई दोषी भए प्रमाणित गरिदिनुहोस्। होइन भने हामीले समाज मिलाउनु पर्छ। देश मिलाउन अलिकति सहज होला, राजनीति गर्ने मान्छेहरूलाई देशका लागि टेबल टक गर्नु सहज होला, तर समाज मिलाउनु, वर्ग मिलाउनु अत्यन्त कठिन छ। म त्यही समाजमा सबै।
त्यस्तै शपथ कार्यक्रमपछि राजपा नेपालका संयोजक राजेन्द्र महतोले जनताले निर्वाचित गरेका कारण शपथको अधिकार चौधरीसँग रहेको भन्दै त्यो अधिकार पूरा भएको बताउनुभयो। उहाँले अदालतको निर्णयलाई सदैव राजपाले सम्मान गर्ने भन्दै अदालतले उचित निर्णय गर्ने धारणा राख्नुभयो।
भनेको जनताले निर्वाचित गरिदिएपछि त्यो लोगोको हकदार थियो रेशम चौधरी। त्यो जनताले निर्वाचित गरिदिएपछि लोगो लगाउने, संसद पदको, सांसद पदको गोपनीयता र पदको शपथ ग्रहण गर्ने उसको दायित्व थियो, उसको अधिकार थियो, जनताले दिएको त्यो चाहिँ अधिकार थियो, त्यो आज चाहिँ पुरा भएको छ। अदालतमा मुद्दाको सन्दर्भमा हामी लोकतन्त्रलाई मान्ने, अदालतलाई सम्मान गर्ने राजनीतिक दल भएकोले अदालतले पनि न्याय गर्छ भनेर हामीले आशा गर्नुपर्छ। अदालतले न्याय गर्ला, रेशम चौधरीको सन्दर्भमा पनि अदालतले न्याय गर्ला भनेर हामी आशा र विश्वास।
सांसद चौधरीलाई शपथ ग्रहणपछि प्रहरीले भ्यानमा हालेर पुनः दिल्ली बजार कारागार लगेको थियो। यसअघि चौधरी आबद्ध पार्टी राजपाले शपथ दिलाउन र संघीय संसदको काम कारबाहीमा सहभागी हुन व्यवस्था गर्न संघीय संसदमा र सचिवालयसँग बारम्बार माग गर्दै आएका थिए। टीकापुर घटनामा प्रहरीले खोजी सूचीमा राखेपछि फरार चौधरीले वारिस मार्फत राष्ट्रिय जनता पार्टीबाट उम्मेदवारी दिनुभएको थियो। चौधरी गत वर्ष भएको प्रतिनिधि सभाको चुनावमा कैलाली क्षेत्र नम्बर 1बाट 34,341 मत ल्याएर विजय हुनुभएको थियो। 2072 भदौ 7 गते कैलालीको टीकापुरमा थारू आन्दोलन उत्कर्षमा पुगेका बेला 1.5 वर्षीय नाबालक सहित 8 जना सुरक्षाकर्मीको सामूहिक हत्या भएको थियो। चौधरीलाई उक्त आन्दोलनलाई चर्काउने मुख्य भूमिका खेलेको आरोप लागेको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले राज्य पक्ष इमान्दार नभएसम्म जातीय भेदभाव तथा छुवाछुतको अन्त्य नहुने बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोग राष्ट्रिय दलित गैर सरकारी संस्था महासंघले आज जनकपुरमा आयोजना गरेको जातीय भेदभाव तथा छुवाछुत विरुद्धको अधिकार सम्बन्धित प्रादेशिक सम्मेलनलाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री राउतले ऐन कानुन बनाएर मात्र यो समस्याको समाधान नहुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, ऐन कानुनहरू थुप्रै छ तर कार्यान्वयन भएन। कार्यान्वयनको लागि सम्बन्धित पक्षलाई इमान्दार बन्नु पर्ने आवश्यक छ। मुख्यमन्त्री राउतले प्रदेश नम्बर 2 मा रहेका दलितहरूको अवस्थामा सुधार ल्याउँदै सामाजिक न्यायको अनुभूति दिलाउन प्रदेश सरकारले दलित सशक्तिकरण ऐन संसदमा पठाइसकेको जानकारी गराउँदै ऐन पारित भएपछि छुवाछुत र जातीय विभेद जस्ता समस्याहरूलाई अन्त्य गर्न ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
मलाई के लाग्छ यो राम्रो हुनेछ र आजको अभियानले त्यस किसिमको मेसेज दिनुहुनेछ। पहिले भन्दा अहिलेको कुरा गर्दाखेरि अहिले पक्कै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान पक्कै पनि पहिलेभन्दा अहिले दलित समुदायलाई अधिकारको सुनिश्चितता बढी गरेको छ। पहिलेभन्दा अहिले धेरै मानव अधिकारदेखि लिएर विभिन्न किसिमका अधिकारहरूलाई विभिन्न जातीय समुदायले पाउने कुरा अलि बढी दिएको छ। तथापि अहिले व्यवहारमा कुरा गर्दाखेरि धेरै हामी कमी कमजोरी पाउँछौँ र अहिले पनि दलितहरूलाई जुन किसिमको व्यवहार यहाँ मात्र होइन, पहाडका दुर्गम जिल्लाहरूमा पनि त्यही अवस्था छ। एकजना दलित अहिले पनि केही जातिको घरको दैलोमा पुग्न सक्ने हिम्मत राख्दैन, तर
उहाँले दलित, मुस्लिम, महिला जस्ता उत्पीडनमा परेका समुदायको उन्नति नभएसम्म मुलुक समृद्ध हुन नसक्नेतर्फ सचेत हुँदै प्रदेश सरकारले ती वर्गहरूको लागि विशेष कार्यक्रमहरू ल्याइरहेको उल्लेख गर्नुभयो। हालैमा मेडिकल अध्ययनरत 3 जना विद्यार्थीलाई प्रदेश सरकारले गरेको सहयोगको चर्चा गर्दै उहाँले यस्ता उच्च शिक्षा अध्ययन गर्न दलित छात्रहरूको लागि प्रदेश सरकारले छात्रवृत्तिको व्यवस्था प्याकेज ल्याउने गृह कार्य गरिरहेको बताउनुभयो।
यसमा चाहिँ अहिलेसम्म यो सबै हामी विरासतमा पाएका छौँ, प्रदेशले विरासतमा पाएका छौँ, हामीले अहिले सुरु गरेका छौँ। के यो गरिबी, दलितहरूसँगको यो दुर्व्यवहार के अहिलेको अवस्था हो?
अहिलेसम्म मुस्लिमले आफ्ना जुन शिक्षा दिइराखेका छन् ती शिक्षाको मान्यता नपाउनु के अहिलेको अवस्था हो? के अहिले महिलाहरूलाई जुन किसिमको समान व्यवहार पाउनु पर्ने हो त्यो पाउन सकेका छैन, त्यो अहिलेको अवस्था हो? यो सबै हामी विरासतमा पाएका छौँ। र मैले सुरुदेखि नै यो समुदायलाई जबसम्म सशक्तिकरण गर्न सकिएन, इम्पावर्ड गर्न सकिएन भने मुलुक अगाडि बढ्न सक्दैन। यसैको ध्यानमा राखेर हामी यसमा चाहिँ दलित सशक्तिकरण विधेयक अहिले सदनभित्र छ। यो विधेयक आइसकेपछि तपाईँले भन्नु, दलितसँग हुने छुवाछुत, दलितसँग हुने भेदभाव, दलितसँग हुने अपमानजनक व्यवहारलाई नियन्त्रण गर्नको लागि स्पेसल चाहिँ यसमा एउटा सेल छ, पुलिसको सेल छ, त्यसबाट नियन्त्रण गर्न सकिन्छ। हुन त हामी अहिले पुलिसको लडाइँ र प्रशासनको लडाइँ लड्दैछौँ। अहिले पनि सङ्घीय सरकारको नीति र बेइमानीपूर्ण तरिकाले हामीले त्यस किसिमका समस्याहरू झेलिराखेका छौँ। तथापि हामीसँग पुलिस प्रशासन भएको खण्डमा त्यस्ता अपराधी, यो समाजका अपराधी हुन्, चाहे दलितसँग मानव यो 21औं शताब्दीमा मान्छेले मान्छेसँग समान व्यवहार नगर्नु भनेको यो जतिको अपमानजनक व्यवहार केही होइन। त्यसैले यस्तालाई कसरी चाहिँ समाप्त गर्न सकिन्छ यस्ता सामाजिक अपराधहरूलाई, त्यसमा चाहिँ प्रदेश सरकार हामीले कसैले भनेर गरे होइन, हामीले सङ्घीय सरकार या कसैले निर्देशन गरेर कुनै ह्युमन राइट्स के अरे कमिसन र कुनैले गरे होइन, हामी आफै सोचेर यो दलित यो प्रदेशभित्र 18% रहने दलितको जबसम्म अवस्थामा सुधार ल्याउन सकिँदैन तबसम्म यो।
राष्ट्रिय मानव अधिकार आयोग प्रदेश कार्यालयका प्रमुख वीरबहादुर बुढाथोकीको अध्यक्षतामा भएको उक्त कार्यक्रममा सामाजिक विकास मन्त्री नवल किशोर शाह, मुख्य न्यायाधिवक्ता दिपेन्द्र कुमार झा, मानव अधिकार आयोगका सदस्य प्रकाश बस्ती सहितको उपस्थिति रहेको थियो। प्रदेश सरकारले कर्मचारीको थायी पदपूर्तिको लागि प्रक्रिया थालेको छ। संघीय सरकारले समयमा कर्मचारी उपलब्ध नगराउँदा विकास निर्माणमा अवरोध पुगेको भन्दै गुनासो गरिरहेको प्रदेश सरकारले प्रदेशबाटै थायी कर्मचारी पदपूर्ति गर्ने उद्देश्यले लोकसेवा विधेयकलाई स्वीकृत गरेको छ। मन्त्री परिषदको बिहिबार सम्पन्न बैठकले लोकसेवा विधेयकलाई स्वीकृत गर्दै प्रदेश सभामा दर्ता गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले बताउनु भएको छ। त्यसैगरी प्रदेश सरकारले माघ 1 गते मकर संक्रान्ति पर्वको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। त्यस्तै मधेस आन्दोलनका शहीदहरूको सम्झनामा प्रत्येक वर्ष माघ 5 गते मनाइने बलिदानी दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। 2063 साल माघ 5 गते मधेस विद्रोहको क्रममा सिराहाको लाहानमा रमेश महतोको शहादत दिएको दिनलाई मधेसमा बलिदानी दिवसको रूपमा मनाइँदै आएको छ। जनकपुर धाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाहले सकल भवन कन्या उच्च माध्यमिकको निरीक्षण गरेका छन्। बिहिबार जनकपुर धाम उपमहानगरपालिकाका कन्या विद्यालयमा मेयर लालकिशोर शाह, वाडा नम्बर 2 का वाडा अध्यक्ष शिवकुमार शाह, 14 नम्बर वाडाका अध्यक्ष पुण्य प्रताप यादव लगायत उपमहानगरपालिकाका प्रविधि उपेन्द्र कुमार पजियार, दिपेश शाह लगायतको टोलीले विद्यालयका पुराना भवन रेलवे लाइनको विस्तारको क्रममा भत्केको पर्खाल निरीक्षण गरेका छन्। विद्यालयको पुराना भवन मर्मत सम्भार गर्ने मेयर शाह, वाडा अध्यक्ष र विद्यालयका प्रधानाध्यापकबीच छलफल समेत भएको थियो। 5 वर्षदेखि बन्द रहेको क्याम्पस पनि यस वर्षदेखि सुचारू गर्ने लगायतका विषयमा छलफल भएको थियो। सप्तरीका लेखा कर्मचारीले समायोजन गर्दा आफूहरूलाई सङ्घको मातहतमा रहने व्यवस्था गर्न माग गरेका छन्। उनीहरूले सङ्घको मातहतमा राख्न दबाब दिने उद्देश्यले बुधबारदेखि कामकाज ठप्प पारेका छन्। छिमेकी मुलुकहरू जस्तै लेखाका कर्मचारीलाई सङ्घको मातहतमा राख्न भन्दै उनीहरूले बुधबार प्ले कार्ड टाँसेर राजविराज स्थित कोष तथा लेखा नियन्त्रण कार्यालयमा बिहान 10 बजेदेखि 4 बजेसम्म धरना दिएका हुन्। आफूहरूको माग पूरा नभएसम्मका लागि कामकाज ठप्प पार्ने निर्णय समेत गरेका छन्। जिल्लाका विभिन्न स्थानीय तह र कार्यालयबाट भेला भएका लेखा कर्मचारीहरूले लोकसेवा आयोगबाट जुन शर्तमा जागिर खाएको हो त्यही शर्तमा निजामती सेवा ऐन 2049 र नियमावली 2050 बमोजिम सङ्घबाटै परिचालन हुनुपर्ने उनीहरूको भनाइ छ। मागका सन्दर्भमा प्रमुख जिल्ला अधिकारी र प्रमुख कोष नियन्त्रक मार्फत सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय तथा महालेखा नियन्त्रक कार्यालयमा कर्मचारीहरूले ज्ञापन पत्र पठाइसकेका छन्। वीरगञ्ज महानगरपालिकाका कर्मचारी समायोजनको विरोधमा अनिश्चितकालीन आन्दोलनमा उत्रेका छन्। बिहिबारदेखि कार्यालयका सम्पूर्ण कामकाज ठप्प पारेर उनीहरू आन्दोलित भएका हुन्। उनीहरूले बारुनी यन्त्र बाहेक अन्य सम्पूर्ण कामकाज रोकेका छन्। महानगरका नगर प्रमुख र प्रशासकीय अधिकृतले कार्यपालिकाको बोर्ड तथा नगरसभाबाट पारित नै नगराई कर्मचारी समायोजन गरेको भन्दै कर्मचारीहरू आन्दोलित भएका हुन्। स्थानीय तह कर्मचारी सङ्घ नेपाल महानगर इकाइ समितिका अध्यक्ष मुकेश गुप्ताले महानगरका प्रमुख मेयर विजय सरावगी र प्रमुख प्रशासकीय अधिकृत भीष भूषालले तथाकथित संगठन तालिका र दरबन्दी लागू गर्न खोजेको आरोप लगाए। महानगरको आय स्रोत र साधनले धान्न नसक्ने गरी निजामती कर्मचारी थोपारिएको उहाँको भनाइ छ। आन्दोलित कर्मचारीले स्थानीय तहका कर्मचारीलाई होच्याएको आरोप समेत लगाएका छन्। कर्मचारीको तलबमा वर्षेनी लाग्ने 14 करोड रुपैयाँ महानगरको आय स्रोतले धान्न नसकेको अवस्थामा निजामती कर्मचारी थप गरी तलब रुपैयाँ 34 करोड पुर्याइएको अध्यक्ष गुप्ताको भनाइ छ। प्रदेशसभा सदस्य किशोरी शाह कमलले आवासीय सुविधा फिर्ता गर्नुभएको छ। शाहले प्रदेशसभा सचिवालयलाई पत्र लेखी आफूले आवासीय सुविधाको नाउँमा पाएको सबै रकम फिर्ता गर्नुभएको छ। उहाँले आफ्नो सम्पत्तिको विवरणमा आफ्नो घर जनकपुरमा रहेको बताउँदै जनकपुर घर भएको कारणले आफूले पाएको आवासीय सुविधा फिर्ता लिएको जनाएका छन्। घर भाडा बापत पाएका सुविधा सचिवालयको बैंक खातामा फिर्ता पठाइएको जनाइएको छ। आवासीय सुविधा फिर्ता गर्ने पहिलो सभासद हुनुहुन्छ। प्रदेश नम्बर 2 का प्रदेशसभा अन्तर्गतका प्राकृतिक स्रोत तथा व्यवस्थापन समितिको बैठक बिना कुनै निर्णय सम्पन्न भएको छ। बैठकमा प्रकृतिसँग सम्बद्ध चुरे, वन जंगल, नदीनालाबाट उत्खनन गरिने बालुवा गिट्टीलाई नियन्त्रण गर्ने विषयमा छलफल भए पनि समिति सभापति विहीन रहेको कारण कुनै निर्णय हुन सकेको छैन। बैठकमा सहभागी समिति सदस्य कैलाश यादवले भने बैठकमा खासै निर्णय भएन, तर चुरे, वन जंगल र नदी नालाबाट उत्खनन गरिने गिट्टी बालुवा नियन्त्रणबारे चर्चा भएको छ।
त्यो विषयमा हामी अनुगमन गर्छु। तर केन्द्रीय सरकारले एउटा निर्णय के गर्यो कि वन संरक्षणलाई नकाटिकन अनि एयरपोर्ट त्यो अगाडितिर बढाएर बनाउने भनेर एउटा सहमति भएको छ, तर वनलाई जोगाएर बनाउने भनेर अब त्यो विषयमा पनि हाम्रो यो फुल व्यवस्थित रूपमा समिति अहिले बनेको छैन। अहिले 10 दिन जति लाग्छ। बन्ने बित्तिकै यो विषयमा हामी सिरियसली त्यो सारा डकुमेन्ट हेरेर र यो वन जङ्गल कसरी जोगाउँ र प्राकृतिक स्रोतलाई कसरी जोगाउँ भनेर त्यतातिर हामी सिरियसली रूपमा त्यहाँ अनुगमन गरेर हामीबाट हुने अधिकारलाई पूर्ण रूपमा कार्यान्वयनको लागि अगाडि बढ्छौँ।
नागेन्द्र प्रसाद सिन्हाको अध्यक्षतामा बसेको बैठकमा समिति सदस्य कौशल यादव, सञ्चमाया मोक्तान, सीता गुरुङ, भीमा यादव, बिन्देश्वर प्रसाद यादव, उपेन्द्र कुशवाहा र सचिव सुनील कुमार थापाको उपस्थिति रहेको थियो। समितिको आगामी बैठक पुस 22 गते पुनः बस्ने सो बैठकबाट सभापति चयन प्रक्रिया अघि बढाइने जनाइएको छ। राष्ट्रिय जनता पार्टी नेपालले टीकापुरबाट निर्वाचित सांसद रेशमलाल चौधरीलाई शपथ गराएको खुसियालीमा दीप प्रज्वलन गरेको छ। राजपा नेपाल धनुषाका कार्यकर्ताहरूले जनक चौकमा दीप प्रज्वलन गरेको छ। उनीहरूले राजपा नेपालका निरन्तर दबावको कारणले गर्दा सरकार बाध्य भएर शपथ ग्रहण गराएको जनाएको छ। कार्यक्रममा उपस्थित राजपा अध्यक्ष मण्डलका सदस्य सञ्जय सिंहले जनताले आफ्नो अभिमतद्वारा चौधरीलाई निर्वाचित गरे पनि सरकारले उनलाई शपथ नगराएर मधेस आन्दोलनलाई दण्डित बनाउने प्रयास गरेको बताएका थिए। उनले अहिले आएर शपथसँगै मधेसी जनताको जित भएको बताए। कार्यक्रममा केन्द्रीय सदस्य सञ्जय चौधरी, राजपा नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। धनुषामा भएको दुई छुट्टा छुट्टै सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। धनुषाको दक्षिणी सीमावर्ती क्षेत्रसँग जोडिएको मुखियापट्टि मुसर्निया गाउँपालिकामा भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ। मुखियापट्टि मुसर्निया गाउँपालिका वाडा नम्बर 1मा बुधबार ज 11 प 3885 नम्बरको मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिँदा पैदल यात्रीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। ठक्करबाट मृत्यु हुनेमा मुखियापट्टि मुसर्निया गाउँपालिका वार्ड नम्बर 1 बस्ने 60 वर्षीय रामआशिष यादव रहेको प्रहरीले जनाएको छ। ठक्कर दिएर मोटरसाइकल चालक घटनास्थलबाट फरार भए पनि प्रहरीले चालकको पहिचान गरिसकेको जनाएको छ। प्रहरीले मोटरसाइकल नियन्त्रणमा लिई घटनाको आवश्यक अनुसन्धान भइरहेको धनुषाका प्रहरी नायब उपरीक्षक दिपेन्द्र शाहीले जानकारी दिए। यसैबीच धनुषाको नगराइन नगरपालिका वाडा नम्बर 5 स्थित पिकअप भ्यान र स्कुटर एक आपसमा ठोकिँदा स्कुटर चालक गम्भीर घाइते भएका थिए। ठक्करबाट गम्भीर घाइते भएका स्कुटर चालक जनकपुर उपमहानगरपालिका 4 बस्ने दृश्य श्रेष्ठको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ज्यान मार्ने उद्योग, विस्फोटक पदार्थ, सङ्गठित अपराध तथा डाका मुद्दामा फरार प्रतिवादीलाई बुधबार सिरहा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषा सिंगाही मडान 3 का 58 वर्षीय रामेश्वर महतो रहेको सिरहा प्रहरी प्रमुख जीवन कुमार श्रेष्ठले जानकारी दिए। एसपी श्रेष्ठका अनुसार महतोलाई प्रहरीले सिरहाको कर्जन्हा नगरपालिका 4 बन्दीपुरबाट पक्राउ गरेको हो। 2073 फागुन 1 गते सिरहाको मिर्चैया नगरपालिका 2 मलहनिया खोरमा भएको गोली प्रहारको घटनामा उनी संलग्न रहेको प्रहरीले जनाएको छ। धनुषा जोड्ने कमला र सिरहा जोड्ने बलान नदीको पुल निर्माणको काम समयमा सम्पन्न नभएपछि हुलाकी सडक सङ्घर्ष समितिले अनिश्चितकालीन रिले अनसन सुरु गरेको छ। सम्झौता भएको 3.5 वर्षभित्र निर्माणको काम सकाउनु पर्ने पुलको 9 वर्ष बढी बित्दा पनि हालसम्म आधा काम समेत भएको छैन। सङ्घर्ष समितिले अब 6 महिनाभित्र निर्माण सुनिश्चितताको मागसहित सिरहा सदरमुकाम स्थित हुलाकी सडकमै अनिश्चितकालीन रिले अनसन सुरु गरेको हो। विक्रम सम्वत 2068 जेठ 31 गतेमा पप्पू कन्स्ट्रक्सनलाई 28 करोड 15 लाखमा दिएको कमला नदी पुल निर्माणको कार्य 71 साल मङ्सिर 31 गते सक्नुपर्ने थियो, तर हालसम्म 30% भन्दा बढी काम हुन सकेको छैन। सरकारले कामको मूल्याङ्कन नै नगरी पप्पू कन्स्ट्रक्सनलाई 50% 14 करोड रुपियाँसम्म भुक्तानी दिइसकेको छ। सिरहा र सप्तरी जोड्ने बलान नदीको पुलको निर्माण कार्य समेत यस्तै अवस्थामा छ। पप्पूले पुल निर्माणको काम अल्पत्र छाडेपछि सर्वसाधारणलाई निकै शास्ति भोग्नु परिरहेको छ। कमला र बलान नदीको पुल निर्माण समयमै निर्माण हुन नसकेको कारण धनुषा, सिरहा र सप्तरीको लाइफलाइन मानिएको हुलाकी सडक नै अवरुद्ध रहेको छ। सरकारकै लापरवाहीका कारण पप्पूले पुलको निर्माण कार्य अल्पत्र पारेको हुलाकी सडक सङ्घर्ष समितिका संयोजक तथा नयाँ शक्ति पार्टी नेपालका नेता रामरिझन यादवले आरोप लगाए। 6 महिनाभित्र पुल निर्माणको काम सम्पन्न नभए अर्को कम्पनीसँग ठेक्का सम्झौता गर्न उनले माग समेत गरेका छन्। त्यस्तै रिले अनसनमा एकबद्धता जनाएका प्रदेश 2 का सरकारका उद्योग पर्यटन वन तथा वातावरण राज्यमन्त्री सुरेश मण्डलले निर्माण कम्पनीलाई कारवाही गरी नयाँ ढङ्गले काम सुरु गर्नुपर्ने बताए। यता कमला नदी पुल निर्माणको इन्चार्ज जामुन यादवले सम्झौता अनुसार सरकारले रकम निकासा नगर्दा समय लागेको बताए। नेकपा सांसद एवं सार्वजनिक लेखा समितिका सदस्य अमनलाल मोदीले वाइडबडी खरिद प्रकरणमा लेखा समितिले भ्रष्टाचार गरेको ठहर गरेको जोसुकै भए पनि कारवाहीको भागीदार हुने बताउनु भएको छ। रिपोर्टर्स क्लबले बिहिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले वाइडबडी विमान खरिदबारे अध्ययन गर्न गठित संसदीय छानबिन उपसमितिको प्रतिवेदनबारे लेखा समितिमा छलफल हुने र आवश्यक निष्कर्ष निकाल्ने बताउनुभयो। भ्रष्टाचार भएको ठहर भए सम्बन्धित निकायलाई कारवाहीको लागि सिफारिस गर्ने उहाँको भनाइ छ। लेखा समिति कारवाहीका लागि सिफारिस गर्दा पनि कारवाही भएन भने कारवाही नगर्नेहरूलाई जनताले कारवाही गर्ने उहाँको भनाइ छ। साक्षात्कारमा संसदीय छानबिन उपसमितिका सदस्य प्रदीप यादवले विमान खरिदमा ठूलो घोटाला भएको भन्दै बहालवाला मन्त्री सचिव महाप्रबन्धकलाई तात्काल बर्खास्त गरी जेल हाल्नुपर्ने बताउनुभयो। सांसद यादवले आफूहरूले 15 दिन लगाएर वाइडबडी खरिद प्रकरणको तथ्य बाहिर ल्याएको दावी गर्नुभयो। उहाँले आफूहरूले बाहिर ल्याएको प्रतिवेदन उल्लेखित 4 अर्ब 35 करोड 56 लाख रकम घोटाला रकम बढ्न पनि स्पष्ट दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्ची खानेपानी आयोजना समयमा नै सम्पन्न हुने दावी गर्नुभएको छ। बिहिबार ललितपुरको बालकुमारीमा फोहोर पानी प्रशोधन केन्द्रको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले मेलम्ची आयोजना पछिल्लो समय केही अन्यल जस्तो देखिए पनि सरकारले जुनसुकै अवस्थामा पनि अगाडि बढाउने समेत बताउनुभयो। उहाँले मेलम्ची आयोजनामा पछिल्लो समयमा केही अन्यल जस्तो देखिए पनि सरकारले जुनसुकै अवस्थामा पनि अगाडि बढाउने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले मेलम्ची आयोजना निर्माण गरिरहेको इटालियन कम्पनी सीएमसीले नै बाँकी काम गर्ने जानकारी पनि दिनुभयो। मेलम्ची खानेपानी आयोजनाले 27 वर्ष चिप्ले किराको गतिमा हिँडेको भन्दै उहाँले अब भने यसले तीव्रता पाएको जिकिर गर्नुभयो। बीचमा इटालियन कम्पनीले काम छाडेर हिँडे पनि मेलम्ची आयोजनामा तीव्र गतिमा अघि बढिरहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले प्रधानमन्त्रीले मेलम्ची खानेपानी आयोजना अगाडि बढ्ने कुरामा ढुक्क रहन आग्रह गर्नुभयो। अहिले मुलुक निर्माणको जिम्मा सरकारका साथै सबै आम नागरिकले को पनि भएको उहाँले बताउनुभयो। उहाँले राजनीतिमा झमेला गरिरहनुपर्ने अवस्था नरहेको भन्दै सुशासन र विकासको बाटोमा तीव्रताका साथ अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो।
राजनीतिमा को बाटोमा हामी अगाडि बढ्नुपर्नेछ र तीव्रताका साथ अगाडि बढ्नुपर्नेछ। निर्माण यातायातको क्षेत्र, पर्यटनको क्षेत्र या अरू क्षेत्रहरू हुन् विकासका, कृषिको क्षेत्र होस्, उद्योगको क्षेत्र होस्, व्यापारको क्षेत्र होस्, तीव्रताका साथ हामी अगाडि बढिरहेका छौँ नयाँ नयाँ योजनाका साथ। त्यस प्रसङ्गमा खानेपानी मन्त्रालय पनि तीव्रताका साथ अगाडि बढेको छ। अहिले अलिकति अन्यल देखिए पनि म भन्न चाहन्छु, अन्यल ठान्नु मान्नुपर्ने कुनै आवश्यकता छैन, किनभने त्यसलाई हामी जुनसुकै परिस्थितिमा पनि अगाडि बढाउँछौँ र समयभित्र पुरा गर्छौँ र पूर्णता प्राप्त गर्छ, त्यसमा कुनै समस्या हुँदैन। हामी मेलम्ची खानेपानी आयोजनाले जसरी 27 वर्ष चिप्ले किराको गतिमा हिँड्यो, यो वर्ष त्यस्तो गतिमा हिँड्न पाएको छैन। यो वर्ष जापानिज कार चिल्ला बाटोमा हिँडे जस्तो हिँडेको छ। यस बीचमा तीव्र गति लिएको छ यसले।
कार्यक्रममा खानेपानी मन्त्री बीना मगरले राष्ट्रिय गौरवको रूपमा रहेको मेलम्ची आयोजना समयमा नै निर्माण गर्न मन्त्रालय गम्भीर रहेको बताउनुभयो। उहाँले मेलम्चीका बारेमा जनताको चिन्ताबारे आफूहरू जानकार रहेको भन्दै छिटोभन्दा छिटो उपत्यकाका बासिन्दालाई खानेपानी वितरण गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। मेलम्ची आयोजनाका बारेमा पछिल्लो समय परिस्थितिले सकारात्मक दिशा लिएको उहाँको भनाइ छ।
खानेपानी आयोजनाको निर्माण कार्य यथाशक्य सम्पन्न गर्न मन्त्रालय गम्भीर छ। यस बीचमा मेलम्ची खानेपानी आयोजनाको अवस्था र प्रगतिबारे आम नेपाली जनसमुदायले लिनुभएको सकारात्मक सोच र चिन्ताप्रति हामी जानकार र सचेत पनि छौँ। यस अवसरमा म मेलम्चीको पानी काठमाडौँका उपभोक्तालाई उपलब्ध गराउन मन्त्रालय सम्पूर्ण रूपले क्रियाशील रहेको बेहोरा स्पष्ट गर्न चाहन्छु। कुनै पनि बहाना र गतिरोधले हाम्रो सङ्कल्पलाई रोक्न सक्दैन। सम्भव सम्पूर्ण उपायहरूको खोजी गरी राष्ट्रिय कार्यभार पुरा गर्न मन्त्रालय सङ्कल्पबद्ध रहेको स्मरण गराउँदै पछिल्लो समय परिस्थितिले सकारात्मक दिशा लिएको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
काठमाडौँ उपत्यकाका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालय अन्तर्गत बालकुमारीमा फोहोर पानी प्रशोधन केन्द्र निर्माण गर्न लागि हो। खानेपानी तथा सरसफाई मन्त्रालयले आगामी 5 वर्षमा सो आयोजना सक्ने लक्ष्य राखेको छ। केन्द्रको निर्माण पछि बालकुमारीमा 17 करोड लिटर पानी दैनिक प्रशोधन हुने बताइएको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले संविधानले दिएको जनताको मौलिक अधिकारको रक्षा सरकारले गर्ने बताउनु भएको छ। ग्रान्डी अस्पतालको छैठौं वार्षिकोत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले मौलिक हकको रूपमा रहेको शिक्षा स्वास्थ्यलाई कार्यान्वयनमा ल्याउने बताउनुभयो। जनताका अधिकारका लागि सरकार सजग रहेको उल्लेख गर्दै पोखरेलले कुनै पनि जनताको अधिकार कुण्ठित नहुने प्रश्न पार्नुभयो। त्यस्तै उहाँले अशक्त अपाङ्गता भएका ज्येष्ठ नागरिक र बालबालिकाको लागि छुट्टै व्यवस्था मार्फत सहुलियतमा उपचार गर्न पनि आग्रह गर्नुभयो।
मार्फत प्रतिबद्धताहरू व्यक्त गरिए, लागू हुन्छन् कि हुँदैनन्? म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँको प्रतिनिधिको नाताले, सरकारको प्रतिनिधिको नाताले म तपाईँहरूलाई भन्न चाहन्छु, हामीहरू हिजो निर्वाचनको बेलामा जारी गरेको साझा घोषणापत्रमा व्यक्त गरिएका प्रतिबद्धता र सरकार गठन भइसकेपछि व्यक्त गरिएका नीति कार्यक्रमहरूमा जो प्रतिबद्धता हामीले अगाडि सारेका छौँ, ती प्रतिबद्धताबाट हामी 20-19 हुने छैनौँ, तिनै प्रतिबद्धताबाट निर्देशित हुनेछौँ। त्यसकारणले अहिले एउटा सिस्टम परिवर्तन, प्रणालीमा परिवर्तन भएको कारणले जुन एउटा ग्याप जस्तो अनुभव भएको छ, प्रश्नहरू उठ्ने गरेका छन्, यो एक हदसम्म स्वाभाविक हो, तर यसलाई हामीले अविलम्ब यो ग्यापलाई पुरा गर्नुपर्ने जरुरी छ।
कार्यक्रममा ग्रान्डी अस्पतालका अध्यक्ष दीपक कुँवरले सहुलियतमा स्वास्थ्य सेवा दिन प्रतिबद्ध रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावलले 10 वर्षसम्म पनि भारतीय कम्पनीले माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माण नगरेको भन्दै अब म्याद नथप्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा उहाँले पटक पटक समय दिँदा पनि आयोजना पूर्ण हुन नसकेको भन्दै अब पुनः जीएमआरको म्याद नथप्न आग्रह गर्नुभयो। सरकारले जीएमआरसँग अनावश्यक रूपमा झुल्दै आएको बताउनुभयो। त्यस्तै उहाँले 2071 साल अघि नै लगानी विकास बोर्डले सम्झौता गरेको र 24 महिनाभित्र वित्तीय व्यवस्थापन हुनुपर्ने भए पनि अहिलेसम्म उक्त कार्य नभएको भन्दै असन्तोष व्यक्त गर्नुभयो। जीएमआर कम्पनीले अरूलाई बेच्ने प्रयास गर्दै आएको भन्दै रावलले यस विषयमा सरकारले सदनमा जानकारी गराउन माग गर्नुभयो। रावलले माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माण गर्ने सन्दर्भमा भएको सम्झौता जीएमआर कम्पनीलाई कडाइका साथ पालन गराउँदै आयोजना अघि बढाउन सुझाव दिनुभयो।
जुलाई 25 देखि 27 2014मा भारतीय विदेश मन्त्री सुषमा स्वराजको भ्रमणको बेला जारी संयुक्त वक्तव्यको बुँदा नम्बर 17मा पञ्चेश्वर बहुउद्देश्य योजनाको विस्तृत परियोजना प्रतिवेदन बनाउने भनियो। म सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने भएको हुनाले त्यहाँका जनताले यसको बारेमा बारम्बार कुरा गरेका छन्, तर अहिलेसम्म विस्तृत परियोजना प्रतिवेदन बनेको छैन। 2052 साल माघ 29 गते भएको महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धि भएको 23 वर्ष भयो सभामुख महोदय। 10 वर्षमा पुनरावलोकन गर्ने भनिएको छ, तर अहिलेसम्म न त पुनरावलोकन हुन्छ न त त्यो अनुसार काम नै हुन्छ। 2071 साल साउन 9 र 10 गते अर्थात् जुलाई 25 र 26मा काठमाडौँमा सम्पन्न नेपाल भारत संयुक्त आयोगको बैठकको निर्णयको बुँदा नम्बर 55मा माथिल्लो मर्स्याङ्दी जलविद्युत आयोजना अगाडि बढाउने कुरा गरिएको थियो। यसको विपरीत जीएमआर कम्पनीले योजनालाई 3 अर्ब रुपियाँ चिनिया कम्पनीलाई 3 अर्ब रुपियाँमा चिनिया कम्पनीलाई बेचेर नेपालमाथि थप अनावश्यक व्यवहार थपेको छ। यी सबै तथ्यतर्फ सम्माननीय सभामुख मार्फत सबै सम्बन्धित सबैको ध्यान आकर्षण गराउन चाहन्छु।
त्यस्तै काङ्ग्रेसका सांसद डाक्टर डिला सङ्ग्रौलाले मुलुक अहिले जताततै समस्याबाट गुज्रिरहेको तथा निर्मला पन्तका हत्यारालाई पनि सरकारले नै संरक्षण गरिरहेको आरोप लगाउनुभयो। उहाँले देशमा अहिले भ्रष्टाचार व्याप्त रहेको उल्लेख गर्दै शान्ति सुरक्षाको अवस्था अत्यन्त कमजोर भएको र यसमा सरकार असफल हुँदै गएको टिप्पणी गर्नुभयो।
दोषी ठहराउने अपराधी पत्ता लगाइसक्यो भनेर यो मुलुकको रक्षा मन्त्री बोल्नुहुन्छ। यो मुलुकको प्रधानमन्त्री बालबालिकासँग साक्षात्कार कार्यक्रममा जानुहुन्छ। अब हत्यारा पत्ता लाग्ने थिए, डिएनए मिलेन, विपक्षीले ठुलो इस्यु बनाए भनेर झुट बोल्नुहुन्छ। त्यसैले नेपाली जनताले भनेका छन् सभामुख महोदय, निर्मला पन्तका हत्यारा बालुवाटारको कुर्सीबाट, सिंहदरबारको कुर्सीबाट संरक्षित छन्।
राष्ट्रिय जनता पार्टी नेपालका अनिल कुमार झाले अघिल्लो वर्ष असिना र बागमती नदीमा आएको बाढीले रौतहटका किसानले लगाएको खेतीपाती नष्ट भए पनि हालसम्म क्षतिपूर्ति पाउन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले अवैध रूपमा प्रयोग गरिने विषादीको प्रयोग र चोर बाटोबाट विषादी ल्याउने कार्यलाई रोक्न आवश्यक रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा जीवन नाशक विषादी व्यवस्थापन विधेयक 2075 प्रस्तुत गर्दै उहाँले विषादीको अनियन्त्रित रूपमा हुँदै आएको प्रयोगलाई रोक्न विद्यमान कानुनलाई संशोधन गर्न विधेयक ल्याएको जानकारी दिनुभयो। विषादी अनाधिकृत प्रयोग गर्नेलाई 50,000 देखि 1 लाखसम्म जरिवाना गर्न सकिने विधेयकमा व्यवस्था गरिएको मन्त्री खनालले बताउनुभयो।
अहिले यो नयाँ विधेयक जरुरी ठानियो, किनभनेदेखि हामीले धेरै कुरालाई नियमन गर्नुपर्ने र अहिले विकाससँगै विषादीमा पनि विभिन्न प्रकारका विषादीहरू भित्रिरहेको र त्यसलाई नियमन गर्नको लागि पुरानो ऐनले पर्याप्त व्यवस्था त्यसमा नभएको कारण यो हामीले प्रस्तुत गरेका छौँ।
त्यस्तै बैठकले केही नेपाल ऐन संशोधन गर्न विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत गरेको छ। यसअघि कानुन तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 माथि विचार गरियोस् भनी संसदमा प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। मन्त्री ढकालले कतिपय ऐनलाई संघीयता र संविधान अनुरूप बनाउनु पर्ने भएको हुँदा यसलाई व्यवस्थापन गर्न विधेयक ल्याइएको जानकारी दिनुभयो।
त्यो प्रस्तावसहित हामी यहाँ आएका छौँ। यसमा रहेका कमीहरू सार्वभौम संसदले हटाउनेछ, पूर्णता गर्नको निम्ति योगदान पुर्याउनेछ। हामीले देखिएको व्यवस्थाको अतिरिक्त अझ यसलाई सुदृढ समृद्ध बनाउने कामको प्रयोजनको लागि नै यो सार्वभौम संसदमा हामीले संशोधन प्रस्तावलाई चाहिँ प्रस्तुत गरेका छौँ।
प्रतिनिधि सभाको अर्को बैठक पुस 22 गते अपराह्न 1 बजे बस्नेछ। सरकारले वाइडबडी खरिद प्रकरणमा छानबिन गर्न आवश्यक परे समिति गठन गरिने जनाएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै वाइडबडी खरिद प्रक्रियाप्रति सरकार गम्भीर रहेको भन्दै आवश्यक परे छानबिन समिति गठन गर्ने बताउनु भएको हो। वाइडबडी खरिद प्रकरणमा दोषी भनिएकाहरू अहिले नै दोषी प्रमाणित भइ नसकेको उहाँले बताउनुभयो। वाइडबडी छानबिन उपसमितिको प्रतिवेदन सार्वजनिक गरिएको प्रति आपत्ति जनाउँदै उहाँले उपसमितिले मूल समितिलाई बुझाउनु पर्ने प्रतिवेदनलाई उपसमितिले आफैले सार्वजनिक गरेको टिप्पणी गर्नुभयो। वाइडबडी विमान खरिद प्रक्रियामा अनियमितता भएको भन्दै सांसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले बहालवाला पर्यटन मन्त्री रविन्द्र अधिकारी र 3 पूर्व मन्त्रीलाई कारवाहीको लागि बुधबार सिफारिस गरेको थियो। त्यस्तै उहाँले रेशम चौधरीको शपथको बारे प्रश्नमा चौधरीले नियमानुसार अदालतको निर्णय अनुसार कारवाही भोग्नुपर्ने बताउनुभयो। बास्कोटाले कानुनी राज्यमा अदालतले गरेको निर्णय मान्नुपर्ने भन्दै रेशम चौधरीले पनि अदालतको फैसला मान्नुपर्ने धारणा राख्नुभयो। यसैबीच मन्त्री परिषद बैठकले ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक तत्काल संसदमा दर्ता गर्ने निर्णय गरेको छ। विधेयकले छोराछोरीले आफ्नो पारिश्रमिकको निश्चित रकम आमा बाबुको खातामा जम्मा गर्नुपर्ने व्यवस्था गरेको सञ्चार मन्त्री गोकुल बास्कोटाले बताउनुभयो। मन्त्री परिषदले उखु न्यूनतम खरिद मूल्य तथा प्रति क्विन्टल 536 रुपियाँ 56 पैसा निर्धारण गर्ने निर्णय पनि गरेको बास्कोटाले बताउनुभयो। बैठकले साक्षर नेपाल वर्ष 2076 को अवधारणा पत्र स्वीकृत गरेको छ भने सार्वजनिक विधाका सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदल गठन गरेको छ। बैठकले गोरखापत्र संस्थानको सल्लाहकारमा झापाका गोपाल खनाललाई नियुक्त गरेको छ। अब आर्थिक समाचार। पुस तेस्रो साता सकिन लाग्दा चिनी उद्योग सञ्चालनमा आउन कुनै भ्यौ नपाएपछि महोत्तरीका उखु किसान आफै उखु पेलेर सक्खर बनाउन थालेका छन्। जिल्लाको गौशाला नगरपालिकाको रामनगर स्थित Everest sugar and chemical industries Everest chemical इन्डस्ट्रीले यसपालि उखु क्रसिङबारे चासो नदेखाउँदा यहाँका किसान धमाधम आफ्नै गाउँमा नगर बस्तीमा कोलमा उखु पेलेर सक्खर बनाउन थालेका छन्। खेतीबारीमा खुट्टी उखु दोस्रो पटक उत्पादन लिने उखु बाली सुक्न थालेपछि बाध्य भएर कोल खोजेर उखु पेल्न थालिएको किसान बताउँछन्। खुट्टी उखु काट्न समय घर्किने लाग्दा उद्योग सञ्चालन छाँटकाट नदेखिएकोले आफ्नै बस्तीमा तुर्पिन भाडामा लिएर उखु पेल्ने थालिएको भङ्गा नगरपालिका 4 रामनगरका किसान हजारी महतोले बताउनुभयो। खुट्टी उखु मङ्सिर दोस्रो सातासँगै काटे र खाली खेतमा हिउँदे बाली लगाउनु पर्ने यसपालि पुस तेस्रो साता बित्न लाग्दा समेत चिनी मिल नचल्ने छाँटकाट देखेपछि उखु सुकेर खेर जाने भएकोले पेलेर सक्खर बनाउनु परेको किसानको भनाइ छ। के पशुपति नगरका पुराना उखु किसान 75 वर्षीय नथुनी महतोले भन्नुभयो, पेलेर सक्खर बनाएको केही त हात लाग्ला भनेर पेल्न थालिएको हो। खुट्टी उखु काटेर खाली भएको खेतमा पुस 22 भित्र गहुँ, बैशाखी, लहरे तरकारी, घाँसे बाली लगाइसक्नुपर्ने भए पनि उद्योग चल्न आशमा पर्खदा पर्खदै ढिलो भएको र हिउँदो बाली लगाउन समय घर्किने किसान बताउँछन्। भर्खर पेल्न थाल्यो, एक कट्ठाको उखु पेल्न नै 3-4 दिन लाग्छ। अब 2 बिघाको उखु केले पेल्न सक्नु? अहिले खेतबारी खनजोत गरेर नयाँ बाली लगाउनुहुन्छ। धमाधम उखु पेलाइमा व्यस्त रहनुभएका बर्दिवास 12का बिजलपुराका अर्का किसान रामविलास महतोले पोख्नुभयो। धितोपत्र बजारमा आज पनि सेयरको मूल्य ओह्रालो लागेको छ। साताको सुरुदेखि नै ओह्रालो लागेको बजार आज अन्तिम दिन समेत कारोबार मापक नेप्से परिसूचक 1.56 बिन्दुले घटेर 1160.87 बिन्दुमा झरेको छ। कबरको कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.48 बिन्दुले घटेर 250.6 मा पुगेको छ। स्टकका अनुसार आज कुल 158 कम्पनीको 7,97,613 किता सेयर 27,69,56,56,300 मूल्यमा खरिद बिक्री भए। कारोबार भएको कुल 9 उपसमूह मध्ये 6 उपसमूहको सेयर बढे पनि 3 उपसमूहको सेयर भने घटेका छन्। ब्याङ्किङ 4.36, विकास ब्याङ्क 6.18 र जलविद्युत 6.37 बिन्दुले घटेका छन्। होटल 18.25, वित्त 0.38, निर्जीवन बिमा 15.02, अन्य 0.3, लघुविद्युत 1.22 र जीवन बिमा 68.05 बिन्दुले बढेका छन्। घटेका बजारमा United Modi hydro power, Sindhu Vikas bank, Ridi hydro power development company, अपी पावर कम्पनीको सेयरधनीले कमाएका छन्। कालिका लघुविद्युत संस्था, Hathway finance company, Sign Rengunsang development bank, Nagbeli लघुविद्युत संस्थाका सेयरधनीले आज बढी गुमाएका छन्। उद्योग वाणिज्य सङ्घ चितवनको अगुवाईमा आगामी पुस 25 गतेबाट चितवन महोत्सव सुरु हुने भएको छ। सङ्घले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पुस 25 गतेबाट माघ 4 गतेसम्म महोत्सव हुने जनाएको हो। नारायणी नदी किनारमा 12औं संस्करणका रूपमा महोत्सव आयोजना गर्न लागि मूल आयोजक समितिका संयोजक सहनलाल प्रधानले जानकारी दिनुभयो। महोत्सव विक्रम सम्वत 53 सालदेखि प्रत्येक 2-2 वर्षमा हुँदै आएको छ। उद्योग वाणिज्य सङ्घ चितवन जिल्ला समन्वय समिति चितवन र भरतपुर महानगरपालिकाको संयुक्त आयोजनामा सञ्चालन हुने चितवन महोत्सव 6 विशेष सहित 500 स्टल रहनेछन्। महोत्सवमा कृषि, स्वास्थ्य, शिक्षा, पर्यटन आधारित गोष्ठी गरिनेछ। प्रधानका अनुसार सरकारले घोषणा गरेका नेपाल भ्रमण 2020लाई मध्यनजर गरी पर्यटनलाई केन्द्रबिन्दुमा राखेर विभिन्न कार्यक्रमको आयोजना गर्दैछ। चितवनभित्र पर्यटक गन्तव्यको संक्षिप्त जानकारी तथा तस्बिर समावेश गरी पर्यटक पथ प्रदर्शक किताब नेपाली र अङ्ग्रेजीमा प्रकाशन गरिने उहाँले बताउनुभयो।
चितवनको लागि समग्र आर्थिक, सामाजिक र सांस्कृतिक विकासका साथै उद्योग व्यवसायको प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले प्रत्येक दुई दुई वर्षको अन्तरालमा विक्रम सम्वत 2053 सालदेखि आयोजना गरिँदै आएको चितवन जिल्लाको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सव यसपटक 12औं संस्करणको रूपमा चितवन महोत्सव 2075 प्रदर्शनी मैदान नारायण नदी किनार नागढ चितवनमा यही मिति 2075 पौष 25 गतेदेखि माघ 4 गतेसम्म, तदनुसार 2019 जनवरी 9 देखि 18 सम्म आयोजना हुँदैछ। यसपटकको चितवन महोत्सवको समुद्घाटन सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट हुँदैछ भने समापन समारोह 2075 माघ 4 गते प्रदेश नम्बर 3 का माननीय मुख्यमन्त्री श्री डोलमणि पौडेलजीको प्रमुख आतिथ्यतामा सम्पन्न हुँदैछ।
जिल्लाको पर्यटन झल्किने राष्ट्रिय अन्तर्राष्ट्रिय जनावरको प्रतिमूर्ति समावेश गरिएको कृत्रिम चिडियाखाना महोत्सवमा रहनेछ। विविध खेलकुद, जलयात्रा, स्वास्थ्य सेवा, आदिवासी जनजातिको वेशभूषा, कला संस्कृतिको समावेश गरिएको विभिन्न मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम, प्रतियोगितात्मक कृषि उपज प्रदर्शनीको विविधताले यसपटकको महोत्सवमा निरन्तरता पाएको संयोजक प्रधानले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। मालीको दुर्गम काउले गोन गाउँमा नयाँ वर्षको अवसरमा सशस्त्रधारी स्थानीयवासीबीच झडप हुँदा 37 जनाको मृत्यु भएको छ। माली सरकारका अनुसार उक्त हत्या आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। मालीको गृह मन्त्रालयले मालीको सैन्य बललाई तत्कालै घटनास्थलमा पठाएको जनाएको छ। घटनास्थलमा पुगेका फौजले शङ्कास्पद 7 जनालाई पक्राउ गरेको छ, तर उनीहरूका बारेमा विस्तृत विवरण दिएको छैन। मंगलबार भएको उक्त घटनामा डोगोन समुदायका मानिसले फुलानी गाउँका मानिसमाथि आक्रमण गरेको विश्वास गरिएको छ। मालीको सोही फौजले बुर्किना फासोसँगको सीमा क्षेत्रमा समेत पुगी आगजनीको घटनाको अनुसन्धान गरिरहेको छ। उक्त घटनाको सैनिक कारबाहीमा 1 जनाको मृत्यु हुनुको साथै अरू 24 जनालाई पक्राउ गरिएको छ। मालीमा सक्रिय सशस्त्र विद्रोही समूहका कारण फ्रान्सेली सैनिकले मालीको सरकारी फौजलाई सन् 2012 देखि मद्दत गरिरहेको छ। गत नोभेम्बरमा पुलानी लडाकु नेता अमाडुल कौफाको मृत्यु पश्चात मालीका सशस्त्र विद्रोहीहरूबीच आपसी कलह बढेको छ। फुलानी र डोगेन समुदाय बीचको जमिन र पानीको विषयमा विवाद छ। उक्त क्षेत्रमा सन् 2018मा मात्र 500 भन्दा बढी नागरिकको मृत्यु भएको राष्ट्रसङ्घले जनाएको छ। अन्तर समुदाय हिंसालाई न्यूनीकरण गर्न ठूलो सैन्य अभियान सञ्चालन गर्न लागेको मालीको गृह मन्त्रालयले जनाएको छ। अब खेलकुद समाचार। प्रदेश नम्बर 5 मा हुने 8औं राष्ट्रिय खेलकुदका लागि गठित 8औं राष्ट्रिय खेलकुद कार्यसमितिको तेस्रो बैठकले जिल्लालाई छनौट तथा खेल सामग्रीको लागि निकासा गरेको रकम र जिल्ला कोटा अनुमोदन गर्ने निर्णय गरेको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव एवं कार्यकारी समितिका अध्यक्ष केशव कुमार विष्टको अध्यक्षतामा लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा बुधबार बसेको बैठकले प्रतियोगिताको मिति बोर्ड बैठकमा प्रस्ताव गर्ने निर्णय गरेको हो। प्रदेश नम्बर 5 मा हुने तय भएको प्रतियोगिता माघ 25 गतेबाट सञ्चालन गर्ने निर्णय गरिएको थियो, तर भौगोलिक पूर्वाधार निर्माणको कारण देखाउँदै प्रतियोगिता 2 हप्ता पछाडि सार्ने तयारी गरिएको छ। प्रदेशबाट राष्ट्रिय खेलकुद सहभागी हुन खेलाडी, प्रशिक्षक, व्यवस्थापक, सङ्घ प्रतिनिधिको कोटा अनुमोदन गर्ने निर्णय गर्नुको साथै प्रदेश छनौट समिति राष्ट्रिय खेलकुदको मिति बोर्डमा प्रस्ताव गर्ने निर्णय गरेको छ। राष्ट्रिय खेलकुदका लागि गठित विभिन्न उपसमितिलाई एक साताभित्र पूर्णता दिने तथा ओलम्पिक टर्चलाई विराटनगरबाट सबै प्रदेशमा पुर्याउने गरी लुम्बिनी हुँदै नेपालगञ्जसम्म लाने निर्णय गरेको बैठकले गरेको छ। बैठकले प्रदेश छनौट, राष्ट्रिय खेलकुदका साथै दक्षिण एसियाली खेलकुद सागसम्म खेलाडी दुर्घटना बीमा गर्ने निर्णय गरेको छ। 8औं राष्ट्रिय खेलकुदको मुख्य मिडिया सेन्टर नेपालगञ्जमा स्थापना गर्ने, पदक र पोसाक छनौट उपसमितिबाट छनौट भएका नमुनालाई छलफल गरी अनुमोदन गर्ने तथा एनआरएन खेलाडी सहभागिताको सम्बन्धमा युवा तथा खेलकुद मन्त्रालयसँग समन्वय गरेर टुङ्गो लगाउने निर्णय पनि बैठकले गरेको छ। पाँचौं सगरमाथा अन्तर्राष्ट्रिय कराते पुस यही पुस अन्तिम साता हुने भएको छ। नेपाल कराते महासङ्घको तत्वाधानमा तथा नेपाल सितारो कराते सङ्घको वार्षिकोत्सव कार्यक्रम अनुसार शाखाको डोजो नक्सालको 20औं वार्षिकोत्सवको अवसरमा पाँचौं सगरमाथा अन्तर्राष्ट्रिय कराते प्रतियोगिता यही 26 गते सुरु हुने भएको छ। प्रतियोगितामा नेपालसहित भारत, बङ्गलादेश, पाकिस्तान र भुटानका करिब 2000 खेलाडीको सहभागिता रहनेछ। पुरुषतर्फको जुनियर तथा क्याडिसेट इभेन्टमा 20, 23, 25, 27, 30, 33, 35, 40 र पुरुषकै सिनियरतर्फ 45, 50, 55, 60, 75, 84 केजी तौल समूह र एकल कातागरी 15 इभेन्ट हुनेछ। त्यसैगरी महिला जुनियरतर्फ क्याडेट 20, 23, 25, 27, 30, 33, 35, 40 तथा महिलाकै सिनियरतर्फ 45, 50, 55, 61, 68 किलो तौल समूहमा एकल काता गरी 15 इभेन्ट गरी कुल 30 स्वर्णका निम्ति प्रतिस्पर्धा हुने प्रतियोगिता संयोजक प्रमुख प्रशिक्षक गजेन्द्र बहादुर खपाङ्गीले जानकारी दिनुभयो। प्रतियोगिता 2 दिन चल्नेछ। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।